टीकाभैरव। टीकाभैरव ललितपुरको लेलेमा अवस्थित एक पवित्र मन्दिर हो, जहाँ भगवान शिवको उग्र रूप भैरवको पूजा हुन्छ। यो मन्दिर नेपालको प्राचीन इतिहाससँग गहिरो रूपमा जोडिएको छ र यसको स्थापना लिच्छवीकाल 14औंदेखि 9औं शताब्दीसम्म पुग्न सक्छ, यद्यपि यसको सटिक स्थापनाको मिति अज्ञात छ। भैरवलाई काठमाडौँ उपत्यकाको नेवार संस्कृतिमा विशेष महत्त्वको साथ पूजा गरिन्छ, जसले रक्षा र शक्तिको प्रतीक मानिन्छ। भक्तजनहरू प्राकृतिक विपद, रोग र दुर्भाग्य हटाउनका लागि उनको पूजा गर्छन्। पौराणिक उत्पत्ति। गोदावरी नगरपालिका वार्ड नम्बर 6 मा रहेको टीकाभैरवलाई टीकाभैरव महाराजको रूपमा चिनिन्छ, जो चार भैरवमध्ये एक हुन्, जसले पानीको दान, दुःखहरूको नाश र मच्छिन्द्रनाथलाई नेपाल ल्याउन मद्दत गरेका थिए। सरस्वती नदी तिलेश्वर सरस्वती धामबाट बग्दछ भने नल्लु नदी सिद्ध तीर्थ स्थलबाट बगेर प्रभात तीर्थमा सङ्गम हुन्छ। यो क्षेत्र लीलावती कलावतीको त्रिवेणीका रूपमा पूजनीय छ। टीकाभैरवसँग सम्बन्धित एउटा प्रमुख किंवदन्ती अनुसार काठमाडौँ उपत्यकामा धेरै पहिले भयानक खडेरी पर्यो। यस सङ्कटबाट मुक्तिको लागि स्थानीयले भैरवको सहयोग मागे र उनीमाथि विश्वास गरिन्छ कि उनले वर्षा र उर्वरता प्रदान गरे। त्यसपछि भैरवलाई कृषिको समृद्धि र सुरक्षाको लागि पूजा गर्न थालियो। टीका शब्द भैरवको आकृतिमा लगाइने रातो टीका सिन्दुरको निशानसँग पनि सम्बन्धित हुन सक्छ, जसले शक्तिलाई सूचित गर्दछ। रामायणसँग जोडिएको अर्को कथाअनुसार रावणले शिवसँग तपस्या गरी पवित्र कलश प्राप्त गरे। रावणले कलशलाई एउटा केटाको जिम्मा लगाउँदा उसले जमिनमा राखिदियो। रावणले कलशलाई उठाउन असफल भएपछि रिसमा कलश दुई टुक्रा भयो, जसलाई आज शिव र पार्वतीको प्रतीक मान्दै यहाँ पूजा गरिन्छ। किंवदन्ती र लोककथाहरू। धेरै लोककथाहरूले मन्दिरको इतिहासलाई समृद्ध बनाएका छन्। एउटा कथाअनुसार टीकाभैरवलाई सतीदेवीको शक्तिपीठ मानिन्छ। भनिन्छ सतीदेवीको शरीरको एउटा भाग यस स्थानमा पतन भएपछि शिवले यस स्थानको रक्षा गर्न टीकाभैरवलाई उत्पन्न गरेका थिए। अर्को कथाअनुसार चापा गाउँकी किसानकी छोरीले टीकाभैरवसँग प्रेम गरिन्। उनीहरू भागेर मन्दिरमा पुगे, जहाँ उनीहरू ढुङ्गामा परिणत भए र अहिले पनि भक्तहरूले पूजा गर्छन्। सांस्कृतिक र धार्मिक महत्त्व। टीकाभैरव स्थानीय नेवार किसानहरूका लागि विशेष महत्त्व राख्छ। उनीहरूले विशेष गरी मनसुनको समयमा राम्रो बालीको लागि वार्षिक पूजा र बलि चढाउँछन्। बोकाहरू र कुखुराहरूको बलि चढाएर भैरवलाई प्रसन्न गरिन्छ। यो स्थल तान्त्रिक पूजा केन्द्र पनि हो, जसले भैरवको तान्त्रिक सम्बन्धलाई झल्काउँछ। साथै यो मन्दिर बौद्ध तीर्थ यात्राहरूका लागि पनि महत्त्वपूर्ण छ, जहाँ भक्तजनहरू आध्यात्मिक आशीर्वादको खोजीमा आउँछन्। वास्तुकला शैली। परम्परागत नेवारी प्यागोडा शैलीमा निर्मित टीकाभैरव मन्दिरमा कलात्मक काठका मूर्तिहरू, ढुङ्गाका मूर्तिहरू र धातुका सजावटहरू छन्, जसले हिन्दू र तान्त्रिक मूर्तिहरूलाई देखाउँछन्। समयसँगै यस मन्दिरको पुनर्निर्माण भए पनि यसको ऐतिहासिक वास्तुकला जोगाइराखिएको छ। आज टीकाभैरव एक महत्त्वपूर्ण पूजास्थल हो, जहाँ ललितपुर र वरपरका भक्तजनहरू रक्षा, स्वास्थ्य र कृषि समृद्धिका लागि आशीर्वाद प्राप्त गर्न आउँछन्। यो मन्दिर दशैं जस्ता ठूला चाडपर्वमा विशेष पूजा गरिन्छ। यो पवित्र स्थलले काठमाडौँ उपत्यकाको कृषि जीवन र धार्मिक परम्पराहरूको गहिरो सम्बन्धलाई झल्काउँछ। धन्यवाद।